हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा। आज चाहिँ म यसो गाउँघरतिर जान लागेको छु। अनि त्यही हो, यतातिर चाहिँ केटाहरू चाहिँ रहेन रहेछन् होइन, कोही कमाउन, कोही कता, कोही उता दाङतिर भट्किएर छन्। म मात्रै एक्लै छु, कोही छन् भनेपछि यसो म चाहिँ केटाहरूलाई लगेर जानेछु। हिजो चाहिँ गाडीमा आइयो होइन, धुलो यस्तो खाइयो, यस्तो हालतै खराब भएर आइयो होइन हिजो। अनि त्यही भएर म चाहिँ स्याम्पू किन्न जान लाग्छु कि अहिले। स्याम्पू किन्न गएर टक्क लाएर नुहाएर अनि माथि एउटा दाइको घरमा चाहिँ अहिले छ अरे, त्यही भएर चाहिँ भ्लग अपलोड गर्नु पर्ला हिजो बनाएको भ्लग। अनि डाटाबाट चाहिँ लास्टै स्लो के, अब एनटिसीमा चाहिँ अब फास्ट हुन्छ होला होइन, त्यो आफ्नो ठाउँमा छ, तर मसँग चाहिँ एनसेल मात्रै छ। त्यही भएर चाहिँ अलिक गाह्रै पऱ्यो मलाई अपलोड गर्नलाई। 1 घन्टा चाहिँ लाग्यो होला लोडिङ हुनलाई, जाँदै गएन जाँदै गएन होइन, झ्याउ लाग्यो मलाई पनि। अनि त्यही त, अनि यहाँ एनसेल यतातिर खासै काम गर्दैन कि गाउँघरतिर। अनि यो पछाडि देखिरहनु भएको छ, यो चाहिँ टमाटर लगाएको बारी हो। अनि यसलाई ठेङ्गा सेङ्रा उखलेर यताउति गरेर फेरि लाउँछन् यो अर्को पटक। यो अझै उखलेको छैन। यस्तो छ मेरो गाउँ। ऊ त्यो बारीको तिन लाखको घर चाहिँ मेरो हो। आज केटाहरू नभेटिने भए, केटाहरू चाहिँ नभेटिने भयो होइन। यो चाहिँ मेरो, म यहीँ जन्मेको, म यहीँ हुर्केको होइन, ठाउँ यही हो, मेरो गाउँ यही हो। म चाहिँ लगभग कति वर्ष थिएँ, 12-13 वर्षमा चाहिँ म दाङतिर झरेको थिएँ। अनि कहिले कसो आइन्छ गाउँघरतिर यसो तिहार दसैँमा, अनि यसो कलेजहरू बिदा भएको बेलामा आइन्छ, घुमघाम गरिन्छ होइन। यतातिर रमाइलो पनि के गर्ने यार, रमाइलो आजभोलि त रमाइलै छैन यार, कोही केटाहरू पनि छैनन्। यो घरमा चाहिँ एउटा भाइ छ, त्यो कहाँ छ यो जान्छु म एकछिन खोज्नलाई, किनभने आफ्नो पार्टनर त चाहियो यसो घुमघाम गर्नलाई। एक्लै त रमाइलो हुन्न, एक्लै पागल हिँडे जस्तो हुन्छ कि, पागल हिँडे जस्तो चल्लो हुन्छ नि, बरबराउँदै हिँड्दै। यहाँ फेरि त्यही भन्छन् कि यो पागल भएछ, बरबराउँदै हिँड्छ यो एक्लै अनि भनेर भन्छन्। त्यही भएर जानु पऱ्यो। ल साथीहरू, फाइनल्ली म चाहिँ अब यहाँदेखि निस्किन लाग्यो। यहाँदेखि चाहिँ त्यो जान्न अरे, त्यो मात्र चोत त्यो जान्न अरे, म मात्र जाने हो। हो त्यो दाजुलाई माथि पठाउँछस् कि गर्छस्? त्यो दाजुलाई रोक्ने त अहिले। यो गाइस, यो भनेको हाम्रो घरदेखि यतातिर यो ठुलो गाउँ भन्छ कि यसलाई। यतातिर के होस् रमाइलो छ भनौँ, रमाइलो छ भनौँ भन्दा पनि रमाइलो छैन नि, जोतमा भनिदिएको मैले, किनभने यहाँ छैनन् नि मान्छेहरू, धेरै धेरै मान्छेहरू छैनन् होइन। अब म यी बाटो भएर स्याट्ट जान्छु मैले। अचिट्टा पक त काफल त खान जाने भनेर यहाँ खेल्न आइसिस् नि पक। यो चाहिँ यो अस्मिता भन्ने चाहिँ अघि घरदेखि काफल खान जान्छु भनेर आएको थिएँ, अनि यहाँ आएर खेलिरहेको कि चारी खेलिरहेको, त्यो के भन्छन् उता, हामी त यता चारी भन्छौँ के अरे होइन। अनि त्यही हो, यति उकालो हिँड्नु पनि लास्टै स्याहाँ स्याहाँ हुन्छ त बड्डा यार। हाम्रो चाहिँ यहाँ हाम्रो गाउँमा सुन्तलाको रुख पनि छ कि, देखिरहनु भएको छ यो सुन्तलाको रुख हो। हामीले चाहिँ सुन्तला लगाएको छैनौँ, खासै सुन्तला पनि हुन्न कि यहाँतिर। यतातिर ठुलो बुवाले चाहिँ लाउनु भएको रहेछ। अनि पछाडि चाहिँ यो गाउँ गएको होइन। अनि यो माथितिर भनेको चाहिँ यहीँदेखि भएर जाने हो कि दाङतिर, यहीँदेखि भएर जाने हो दाङतिर। मेरो भाइहरू चाहिँ माथि छन् रे, वाइफाई चलाउनु गएको छन् रे तिनीहरू पनि। म पनि भ्लग अपलोड गर्न जानु पऱ्यो कि, डाटाले त हुँदै हुन्न नि गाउँघरतिर। हाम्रो गाउँमा फेरि 1 2 3 4 ठाउँ छ कि यार।
हाम्रो गाउँमा चाहिँ चार ठाउँ चाहिँ हालेछन् वाइफाई, अरू घरमा चाहिँ छैन, किनभने धनी मानी मान्छेहरूले हालेको छन् कि तिनीहरू चाहिँ अलिक बडा मान्छे हुन् कि। बडा मान्छे चाहिँ के भन्नु, जो 24 घन्टा अनलाइन बस्छ नि, हो तिनीहरूले हालेको छन्। यो भ्लग हेर्ला नि त फेरि मलाई गाली गर्ला नि यार। म एउटा खतरा चिज तपाईँलाई देखाउँछु है। यो भनेको यो काँडा हो होइन, यो अलिक कलिलो हुन्छ नि, जब कलिलो हुन्छ त्यो टाइममा चाहिँ हामीले यसको काला साला छिल्काएर यसको भित्रको खानिदिउँ क्या, यो खान मिल्छ। यो अहिले चाहिँ छिप्पिसक्यो, यो अहिले चाहिँ छिप्पिसक्यो, नत्र भने हामीले खान्थ्यौँ पहिले। अझै पनि खान्छौँ खाना त, तर सबै छिप्पिसकेका छन्। के गर्नु साथीहरू, गाउँघरतिर यस्तो छ। मलाई यही जब उकालो हिँड्न पनि धौ भइरहेछ। क्या ही बोले हम हमारा दर्द। कहाँ छन् यहाँ? अहिले भएनन् भने त फेरि भेजा हुन्छ नि यार, एक्लै बस्नुपर्छ कि म। छन् होला जस्तो लाग्छ, ढोका खुल्लै छ। सक्नुहुन्छ यतातिर खेतीपाती चाहिँ जोस गर्छन् है। यतातिर लसुनहरू छ, यो पछाडितिर अब टमाटरहरू यताउति पनि रोप्छन्। टमाटरदेखि लास्टै फाइदा हुन्छ नि यतातिर फेरि, लगभग धेरै रोप्छन् होइन। अनि धेरै रोपेपछि भाउ गयो भने त फेरि हप्तामा पनि 1 लाखदेखि माथितिर पुग्छन् कि, त्यस्तो छ। धेरै हुनेहरूले, थोरै हुनेहरूले त थोरै बुझ्छन् होइन, धेरै हुनेहरूले चाहिँ धेरै बुझ्छन्। तर म चाहिँ अब आइसकेँ है त्यो घर, म चाहिँ एकछिन नुहाउँछु यसमा, अनि नुहाएर टक्क लगाएर जान्छु म, अनि अपलोड गर्छु। मैले चाहिँ नुहाइसकेँ होइन, भित्र जान्छु। के गर्ला केटाहरूले होइन। यस्तो छ यार बाहिरतिर, के गर्ने गाउँघरतिर।
मरिहाल्ला। ओए चुप लाग्नुपर्छ, हल्ला गरेन कहाँ हेर्नु हल्ला गरेको छ भाइ, यस्ता घिनाउनु पर्छ।
के भन्छ बाबु? हाटोक? हाटोक।
ओए मामालाई हात ढोक्छन् कि
ल ओए फेरि, ओए बाबु फेरि यहाँ फेरि हुँदैछ केटाहरू।
मामालाई हात ढोक्छन् कि भान्जाले उसलाई
हेर हेर हेर, तिमी यस्तो छ भने
व्यवस्था त के हुनु र?
ल पब्जी खेल्ला यस्तरी फेरि।
खै खेल्ने खालको कस्तो
ओहो
व्यवस्था त भइहाल्छ नि।
केटाहरू लागि परेका छन् केटाहरू
हो।
होइन। रमित यस्तो छ
म तलतिर आउँछु, मलाई त हुन्छ होला नि त।
रमितको बिहे भएको। गाइजहरू म चाहिँ फाइनल्ली निक्लिसकेँ यहाँदेखि। तर यार यस्तो ल्याङ भयो नि, यस्तो ल्याङ भयो नि, युट्युबमा यस्तो ल्याङ भयो नि, भिडियो पोस्ट हुनलाई लगभग 2-3 घन्टा जति लागेको क्या टाइम। अनि बल्ल युट्युब डिलिट गरेर त्यसपछि युट्युब डाउनलोड गरेर त्यसपछि बल्ल गयो। अनि चार्ज पनि छ खतम। एक्लै छु होइन, अघि भाइले जाउँ भन्दै थियो, मैले फेरि भ्लग अपलोड गरिरहेको थिएँ कि लास्टै टाइम लाग्यो, अनि त्यो चाहिँ गएको होइन। अनि मेरोमा फेरि अब भ्लग हाल्नु पऱ्यो नि त, धेरै पछि हाल्दैछु भ्लग पनि। अनि म चाहिँ बसेँ, त्यो चाहिँ गयो। गएर सुत्नुपर्छ भनिरहेको थियो कि र गएर सुतिसक्यो होला, टक्क मस्टमा गाना बजाएर सुत्छु भनिरहेको थियो। अनि प्लिज साथीहरू, म चाहिँ पसलमा आइसकेँ होइन। अनि यही हो अगाडि पसल जुन छ यो लामो हो, यही हो पसल चाहिँ। अनि म गएर यसो केही खानेकुराहरू किनेर खानुपर्ने हुन्छ, किनभने मलाई भोक लागिसकेको छ। अनि म खाना खाएर, खाना खाएर भन्दा पनि यो खाएर अनि जानुपर्ने हुन्छ। पैसा पनि निकालिसकेको छु 100 रुपियाँ। पहिला चाहिँ कस्तो थियो भन्दाखेरि ऊ त्यो पाइप देख्नु भयो भने त्यो पहेँलो त्यो क्यारेट हो, त्यहाँनिर थियो कि पसल। जस्तै हुन्छ नि अब गाउँघरमा त त्यस्तो हुन्न नि त। अनि आजभोलि पो भने जस्तो भइरहेको त नि। पहिले त टिनले बारेर अनि ओहोर बाँधेर जस चलाउनको लागि भनौँ न, अब काम धान्नको लागि बनाएको हुन्छ नि, त्यस्तै लागि त्यस्तै बनाएको थियो होइन। त्यहाँदेखि लास्टै प्रफिट भयो नि त यिनीहरूलाई। अनि किन भन्दाखेरि तलदेखि पनि आउँछन्, माथिदेखि पनि आउँछन्, उता परदेखि अब उतादेखि पनि आउँछन् होइन। अनि चारैतिर छ गाउँ, अनि बिचमा एउटै मात्र पसल भयो नि त। एउटै मात्र पसल भएपछि लास्टै चल्ने भयो। अनि त्यो भएर लास्टै फाइदा पनि भयो। अनि लास्ट फाइदा गरेर आछन् भनौँ, अझसम्म चलिरहेको छ। मासु पनि यताउति सबै चिज पाइन्छ कि यहाँ, नास्ता सास्तादेखि लिएर सबै टक्क यस्तोदेखि लिएर। अनि त्यही हो हाम्रो गाउँको पसल भनेको यो नि। सो हेलो गाइस, म चाहिँ पसलमा किनेर पनि खाइरहेको छु होइन, चाउचाउ किनेर, चाउचाउ र नम्किनहरू यताउति मिक्स गरेर खाँदैछु म। माथिदेखि मान्छेले हेरिरहन् के हातमा यो के गरेर हिँडिरहेछ भनेर। मलाई सम्झिरहेको होला कि टोपा कहाँदेखि आयो भनेर। अब थाहा छैन नि त मैले के गरिरहेको छु भनेर यिनीहरूलाई, मलाई थाहा छैन। टक्क भ्लगिङ गर्दै हिँडिरहेको छु म चिरमा। अब फेरि खाएँ भ्लगिङ भन्छ कि के भन्छ होइन, खासै बोल्न पनि आउँदैन कि मलाई त, फेरि अलिक गाह्रै पर्छ मलाई भिडियो बनाउन। टक्क लाएर गहुँ पनि अब गहुँ पनि पाकिसकेछ। अनि हाम्रो अन्टीहरूको अनि काट्नुपर्ने हुन्छ, काटेर रोटीसोटी खानको लागि राम्रो हुन्छ भनौँ त्यो होस्। अनि कोही कोही त हरियो पनि रहेछ यतातिर। अब यस्तो गर्मीमा त अब पाकिहाल्छ छिटै चाँडै।
सहयोग गर्नु भइहाल्छ साथी, अलिक बिमारी छ भने नानी अब सहयोग गर्नु भइहाल्छ। तँलाई के जरुरत भयो त?
अहिले बर्खाको जरुरत परेछ भन्दैन, हाम्रो घर काम गरिन आउँछ भन्।
पहिलो गयो फाल्ली फेरि आन्टी, पहिलो गयो फाल्ली फेरि।
डल्ला पाँच किन बिहा गर्छु भन न।
अनि
हाम्रो छोरो बिहा गरेन, मलाई बिहा गर्न नदिनु
यहाँ बिहा गरेर
बिहा गर्न नदिने भन्,
भन, त बोल्दै बोलेन।
आएको मान्छेलाई।
घरको टमाटर लाने हात बाहिर काम गरिन आउँछ भन्न।
जति काम अहिले जति भए काम त
पहिला बाजेले पनि ल्याउने अरे
त्यो त भान्सा त गरिदिएला त, लाजले पनि गरिहाल्ला र भान्सा त।
नि सन्जय, बाजेले पनि बिहा गरेन,
के सन्जय बिहा
पहिला बिहा गर्ने अरे हाम्रो बाजे गरे अरे।
भान्जा गर्नु जानु भइयो।
पहिला बिहा गरेर बिहा अरे क्या।
त्यो हटाइदिने भयो त्यसलाई, फेरि अर्को ल्याउने भयो। होइन सबै एउटै हुन्छ भन्ने हुन्न र।
जा जा, ए कहाँदेखि जाने
पैसा दिने पाउँछ नि झन् घरि अझ।
नत्र भोलि पर्सि बाउलाई पाउनु
पारी अस्ति बिजोर कस्तो 1200 500 भेन्डी बनाएको थियो पन्ध्रमा घर
बनाउँछु।
अलि पैसा बिहा हुन्छ मान्छे भोलि हडबडिनु बिहा नहुन।
18,000 गाडीलाई 1200 500 भेन्डी भन्थ्यो।
पहिला पैसा कमाऊ भाइ, पैसा कमाइकन बिहा गर।
आयो अर्को
आयो
कस्तो यहाँ हटेको आएको त हिँ पहिरो आएको बिजामा बिहान नै
आएछ बसेँ। त पनि देखेँ कि म बनाइरहेको छु भिडियो।
आज बेदना
अरे चल्दै यार, हुन्दै यार।
यता अरे ओह्रालो रहेछ नि यसलाई त पुरै जोसिहाल्छ।
ओह्रालो पछि निरा लाउनु हुन्न, मान्छे आउने बित्तिरै काम गर्छ।
यो पहिलोपल्ट फोन गर्छ गर्नु त यो त
अरू
हिँड्न के त्यति गरे भने।
केटी त मेरो भान्जी हो।
तेरो भान्जी वा तेरो भान्जी।
होइन, फोन त यो पहिलोपल्ट गर्नु त गर्छ। उही त्यसले लाज नमानेर पहिलोपल्ट फोन गर्छ, यसले घुसघुस घुसघुस गर्छ, यसले घुसघुस घुसघुस गर्छ। त्यसले कति फोन गर्दैन यसले भयो
लुगी लुगी
दाल गर्छ, घुसमुस ताल गर्छ भने पार्दिन ल्याएको झन्।
घुसघुस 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 गर्छ। यो कति गर्दैन फोन
मलाई पनि केटी मिलाइदिए त भन्ने हो, पछि त बाटो बिहा गरिदिन्छ।
घुसघुस घुसघुस गर्छ यो। त्यसले त कति टाल फोन गर्छ, कति टाल फोन बिना छोला अहिले ल्याएको छु है भन्छु। यसले त यो अहिले 2 दिन ल्याएको यसले त।
हो, त्यही भएर यो हुन्न क्या भाइ,
दुईजना नाम गर्न यो गरे बिहा ल्याउनु भयो भने
पाल्नु ल्याउने।
यसले मन राख्दैन कि फुटा फुटुल भन्दा त फोन गर्छ
लाले सालले पनि लाक्ली हिर्काइदिन्छ।
पल्सी यहाँ बिहाको दिनमा न बुढाले ल्याउने होइन सब खोरिरहेको थियो त्यो दिनमा।
अलिक गएर त त्यहाँ मान्छे झन् त कहिले उतादेखि गएर आउनु
को आएछ?
टोर्न यहाँ खाउन
बिहा गर्ने उमेर पनि हुने क्या।
त्यही त
अलि उमेर चेती हुन लाग्यो अब।
होइन, त घिना जानेको राँसो सियान फाल्न सकेको छैन, बिहा गर्ने टेकाटेक।
गाइस, रात पनि परिसक्यो। अनि अघि भिडियो बनाउँदा बनाउँदै चार्ज पनि सकिसकेको थियो। अनि भाइलाई पनि सम्झाउनु पर्ने थियो, किनभने बिहे गर्न लागेको रहेछ कि यसले। अनि उमेर चाहिँ भर्खर 17 वर्ष पुग्नु लागेको छ।
अनि बिहे गर्छु भन्नु लागेको छ। अनि हामी एकछिन बसेर सम्झाइयो बुझाइयो बिहे गर्नुहुन्न भनेर। अनि त्यही त गाउँघरतिर छिटो बिहे गरिहाल्छन् कि, अनि त्यो भएर यसो हल्का सम्झाइयो भनौँ म दाइ भएको नाताले होइन। म पनि अब त्यो उमेर त काटेर आइसकेँ होइन, त्यो पनि कुनै कुनै टाइममा चाहिँ बिहे गरौँ गरौँ लाग्छ होइन। त्यही त हो नि, अब त्यही भएर सम्झाइयो। अनि यति नै हो, यस्तो छ गाउँघर। अनि रात पनि परिसक्यो। ल मैले भिडियो अन्त्य गर्नुपर्ने हुन्छ। आजको भिडियो यहीसम्मको लागि, फेरि मिल्नेछौँ हामी नेक्स्ट भिडियोमा। बाई।